असरको कुरा गर्दाखेरि श्रमिकहरू, समग्र श्रमिकहरू नै सबभन्दा बढी पीडित हुन्। मैले जहिले पनि भन्छु, श्रमिकभित्र पनि अनौपचारिक श्रमिक र अनौपचारिक श्रमिकहरूमा पनि महिला श्रमिकहरू। तपाईँहरूको अस्ति बाढी आयो, बाढीमा काममा के अरे सबभन्दा बढी चाहिँ त्यहाँ बग्यो भने र कसैले भिक्टिम भयो भने
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो खोलाको छेउमा रोडा कुटेर बस्ने, बालुवा गरेर बस्ने महिला दिदीबहिनीहरू जो बच्चाहरूसहित त्यहाँ जिम्मेवारीसहित काम गरेका चाहिँ उनीहरू भाग्न सकेनन्, कमजोरीको कारणले, अरू जिम्मेवारीको कारणले बढी उनीहरू नै प्रभावित भएका हुन्छन्। त्यस कारणले गर्दाखेरि श्रमिकहरूभित्र पनि भल्नरेबल एउटा कमजोर समूह भनेको चाहिँ महिला समूह हो, अनौपचारिक समूह हो र त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषय यो विषय छलफलमा आउनुपर्छ भन्ने कुराहरू हो। र यो असरहरूको पहिचानका कुराहरूमा पनि यो विषयहरू र खास गरिकन कुरा गर्दाखेरि चाहिँ असरहरूको पहिचानमा हामीसँग अहिले यो सामूहिक सौदाबाजीको कारणले गर्दाखेरि यो अहिले जलवायुको परिवर्तनको कारणले गर्दा के भयो, रोजगारी लुज भयो। रोजगारी लुज भएको कारणले गर्दाखेरि हामीले ज्यालामा हामी ठगिएका छौँ, मिनिमम वेज पाइरहेका छैनौँ, सोसल प्रोटेक्सनमा हाम्रो पहुँच कमजोर भइरहेको छ र ज्यालामा असमानता भइरहेको छ र रोजगारीहरू हामी त्यसबाट गुमिरहेको अवस्थाहरू छ। र त्यस कारणले गर्दाखेरि हाम्रो जुन दिनचर्या र हाम्रो जीविकोपार्जन चाहिँ अझ कष्टकर हुँदै गइरहेको छ र यी यस्ता असरहरू र हाम्रो अर्गनाइजिङमा असर परिरहेको छ। अब त्यसै गरी हाम्रो बार्गेनिङमा असर परिरहेको छ, पोलिसीमा हाम्रो असर परिरहेको छ भने चाहिँ यी विषयहरूलाई अलिकति हामीले सम्बोधन गर्न सक्नुपर्छ।
1 नम्बर युनियनदेखि लिएर 10 नम्बरमा रहेको, मैले क्याटेगोराइज गर्नु खोजेँ होइन कि क्रम सङ्ख्याको आधारमा भन्दा सबै ठाउँमा हामीले महिला सशक्तिकरणको बाटो खोल्ने हो भने महिला सदस्यता अनिवार्य चाहिन्छ, होइन? महिला सदस्य अनिवार्य चाहिन्छ। अघि नै चाहिँ उहाँले भन्नुभयो नि स्कुल कलेजमा अब महिला पुरुष बराबर हुँदैछ। म त भन्छु महिला पुरुष बराबर भएर हुँदैन, महिलाहरू 51% भएको कारणले गर्दा महिलाहरू बढी हुनुपर्छ। बराबर भयो भनेर दङ्ग पर्ने हो कि होइन, सवाल यहाँनिर छ। त्यस कारणले गर्दा यसको नेतृत्व तपाईँहरू लिनुहोस्। लिनका निमित्त म के गरेँ चाहियो मात्र भन्ने हो कि मैले त यस्तो गरेँ सर, दाई, भाइ, कमरेड, जय नेपाल के भन्नुपर्छ, तपाईँ पुरुष भएर के गर्नुहुन्छ भनेर हामीलाई कहिले सोध्ने हो? मेरो क्वेसन यति मात्रै हो। त्यस कारणले त्योतिर चाहिँ जान सकियो भने हामीले के गर्न सक्छौँ। न्यायिक परिवर्तनको कुरा गरिरहेका छौँ। अहिले हेर्नुहोस् त, सवाल के उठिरहेको छ भनेर भन्दाखेरि ट्रेड युनियनहरूले देश बिगाएर त्यस कारण खारेज गर्नुपर्छ। उठिरहेछ कि छैन भन्नुहोस् त? उठिरहेछ। त्यस कारणले गर्दा किन यस्तो भन्यो होला भनेर भन्दाखेरि मेरो विचारमा हामीले पटक पटक ट्रेड युनियन आन्दोलनको तर्फबाट जलवायु परिवर्तनका निमित्त चाहिँ कोपमा जानु पर्यो भनेको कारणले गर्दा उनीहरूलाई अप्ठ्यारो पर्यो, त्यस कारणले गर्दा खारेज गर्नु पर्यो भने।